लिपुलेख कालापानीको विषय फेरि चुलिएको छ। जसरी
प्रधानमन्त्रीसँग के अनुरोध छ भने उहाँले यी भ्रमणहरू रद्द गर्नुपर्छ र नेपालको पक्षलाई चाहिँ उजागर गर्नुपर्छ। के का लागि भ्रमण गर्ने त्यो हो नि त प्रश्न। त्यहाँ गएर देशको लागि आवश्यक पर्ने र देशका ज्वलन्त मुद्दाहरू नउठाउने त्यो होइन। युवाहरूले पनि अझै चेतना विकास गरेका छैनन् कि के हो? अर्कालाई आफ्नो कमजोरी अर्कामाथि देखेर हुन्छ। राजा महेन्द्रले एक बाकस सुनमा लिपुलेख बेचेको भनिसकेपछि किन भारतलाई टेकेको भाइले? आफ्नै परराष्ट्र मन्त्रीले राजाले यो बेचिसकेको भनिसकेको 10 वर्ष भइसक्यो। बेचिसकेको चिज कसरी हाम्रो
लिपुलेख लिम्पियाधुरा चाहिँ केपी ओलीले फिर्ता ल्याउने कतिको सम्भावना देख्नुहुन्छ?
होइन? बेचिसकेको त उनकै क्याबिनेटको परराष्ट्र मन्त्रीले भनिसक्यो, कसरी फिर्ता ल्याउने, किन ल्याउने?
अनि हाम्रो भनेर चुच्चे नक्सा सार्वजनिक गर्नु भएको छ भने
त्यो त भन्नेहरूले चाहिँ प्रश्न पार्नु पर्यो। म त
कि त चुच्चे नक्सा हटाउनु पर्यो कि त जमिन फिर्ता ल्याउनु पर्यो।
अडानै के छ र उहाँको? त्यो चाहिँ नाकाबन्दी इत्यादिको पनि त्यो चाहिँ प्रायोजित थियो, त्यो प्रोपोगेन्डा मात्र थियो, त्यो वास्तविक थिएन। थाहा नपाउने हामीहरू मूर्ख भएको मात्रै हो। वास्तवमा केपी ओली आफ्नो ठाउँमा दुरुस्त हुनुहुन्छ र पदका लागि यो सबै गर्नुहुन्छ। उहाँको राष्ट्रवाद नक्कली हो, उहाँको राष्ट्रिय अडान पनि नक्कली हो। पद मानव तस्करी गरेको हो भने तस्करीमा उहाँलाई कारवाही गर्नु पर्यो। तर जहिले पनि रिस उठ्यो कि महाअभियोगको डन्डा अगाडि ल्याउने यहाँको चलन छ। यो के गरेको यिनीहरूले? यसो गर्दा त यिनीहरूको संविधानमाथि प्रश्न उठ्छ, संवैधानिक व्यवस्थामाथि खेलबाड गर्ने के छ? त्यो मानव तस्करी गरेर बस्छ फटा। योभन्दा पहिला त्यसो गर्थ्यो त्यसले, राजदूतको काम त्यो हो। नाङ्गिसके नि यिनीहरू। एउटै व्यक्तिले पनि त हल्लाउँदो रहेछ नि त। त्यसकारण एउटैले केही गर्न सक्दैन भन्ने कुरा गलत हो। दलकै रूपमा पनि गयो त, माओवादी गयो, के गर्यो त? अहिले काङ्ग्रेस एक नम्बरको दल छ, के तातो पानी लगायो त? एमाले नै के तातो पानी लगायो? उपसभामुखले 5 जना दलालहरूलाई चाहिँ अमेरिकामा बेच्नको लागि पठाइएको भन्ने छ। त्यो चाहिँ के भएको विचार राम्रो, भयङ्कर राम्रो।
भन्यो। लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
ल धन्यवाद।
जसरी अहिले लिपुलेख कालापानीको विषय फेरि चुलिएको छ, जसरी केही युवाहरूले माइती घरमा हिजो भर्खरै मोदीको पुत्लामाथि पुत्ला दहन गर्ने कार्यक्रमदेखि लिएर मोदीको फोटोमाथि चप्पल हान्ने कार्यक्रम जसरी गरेको थिए, अहिले यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
अब त्योभन्दा उहाँहरूले त आफ्नो पार्टी कार्यालयमा गएर आफ्नो नेताहरूलाई हान्नुपर्ने के गरेको युवाहरूले मैले बुझिनँ। यो त हामीले वर्षौँदेखि यो समस्या रहन दिने र विदेशी नेताहरूसँग आफ्नो स्वार्थ मात्रै साट्ने, भ्रमणमा तारन्तार जोड दिने, त्यहाँ गएर देशको लागि आवश्यक पर्ने र देशका ज्वलन्त मुद्दाहरू नउठाउने त्यो होइन। युवाहरूले पनि अझै चेतना विकास गरेका छैनन् कि के हो? अर्कालाई आफ्नो कमजोरी अर्कामाथि देखेर हुन्छ। त्यसकारण मलाई ती युवाहरूको स्पिडसँग हमदर्दी नै छ। तर त्योभन्दा मेरो विचारमा आफ्नै ती युवाहरू निश्चित रूपमा कुनै न कुनै दलसँग आबद्ध छन्, कुनै न कुनै संस्थासँग आबद्ध छन्। त्यहाँ गएर उनीहरूले शक्ति प्रयोजन गर्नुपर्छ। मित्र राष्ट्रहरूको राष्ट्राध्यक्षको तस्बिरमा जुत्ता हानेर त्यो अग्निदान गरेर इत्यादि गरेर चाहिँ उल्टो हाम्रो परिस्थिति बिग्रिन्छ। त्यसबाट के हासिल हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन।
जसरी सम्माननीय प्रधानमन्त्रीज्यू अब भारत भ्रमणमा जाने कुरा भइरहेको छ, के लाग्छ यहाँलाई त्यो विषयमा कुरा उठाउनुहुन्छ होला त उहाँले?
मलाई लाग्दैन। मेरो त प्रधानमन्त्रीसँग के अनुरोध छ भने उहाँले यी भ्रमणहरू रद्द गर्नुपर्छ र नेपालको पक्षलाई चाहिँ उजागर गर्नुपर्छ। यो उहाँ भ्रमणमा मात्रै उहाँहरूको जोड छ जहिले पनि। के का लागि भ्रमण गर्ने त्यो हो नि त प्रश्न। अब यही अवधिमा परराष्ट्र मन्त्रीले 20वटा कन्ट्री घुम्नुभयो भन्ने छ, के आयो त सट्टामा?
विपिन जोशी अहिले पनि
विपिन जोशीको लागि उनकै आमा र बहिनीहरूले त्यहाँ गएर चाहिँ रुनु पर्यो।
हो।
अनि त्यहाँ इजरायलमा हाम्रो राजदूत त होला त, के छ त्यो मानव तस्करी गरेर बस्छ फटा। योभन्दा पहिला त्यसो गर्थ्यो त्यसले, राजदूतको काम त्यो हो। नाङ्गिसके नि यिनीहरू। हरेक जस्तो मुलुकमा गएका राजदूतहरूले यही काम गरेका छन्। लक्की शेर्पा पनि हाम्रो उदाहरण छ। अब पछिल्लो पटक प्रधानमन्त्री स्पेन भ्रमणमा त्यो कुरा जोडियो, भिजिट भिसा चाहिँ नाङ्गै छ। अनि मित्र राष्ट्रहरूको तस्बिरमा जुत्ता हानेर अग्निदहन गरेर समस्याको समाधान आउँछ र मेरो विचारमा त्यो उहाँहरूको हमदर्दी, उहाँहरूको चासोसँग मेरो हमदर्दी छ। तर अघि पनि भने त्यसबाट चाहिँ मैले देख्दा हाम्रो राष्ट्रियता बलियो हुँदैन, अझ कमजोर हुन्छ। त्यतातिर ध्यान दिनुपर्छ मेरो विचारमा।
जसरी मैले अर्को विषय जोड्न चाहेँ, जसरी अहिले उपसभामुखको विषय पनि अहिले चर्चामा छ, जसरी संवैधानिक परिषदमा बहुमत पुर्याउनको लागि भनौँ अथवा त्यसरी जुन उपसभामुखलाई हटाउने जुन कुरा भइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
त्यो वाहियात हो। उहाँले पनि मानव तस्करी गरेको भन्ने छ। मानव तस्करी गरेको हो भने तस्करीमा उहाँलाई कारवाही गर्नु पर्यो। तर जहिले पनि रिस उठ्यो कि महाअभियोगको डन्डा अगाडि ल्याउने यहाँको चलन छ। विगत समयमा सुशीला कार्कीमाथि त्यही गरे, लोकमान सिंह कार्कीलाई डाँडै कटाइदिए, चोलेन्द्र शमशेरलाई अफिसभित्रै पस्न दिएनन्। यो के गरेको यिनीहरूले? यसो गर्दा त यिनीहरूको संविधानमाथि प्रश्न उठ्छ, संवैधानिक व्यवस्थामाथि खेलबाड गर्ने र भ्रष्ट कर्मचारी तन्त्रलाई चाहिँ हातमा लिएर कुलिङ पिरियड हाम्रो आँखाको अगाडि छ। यस्तो किसिमको राष्ट्रिय अपराध गर्ने यी अपराधीहरू त्यसबाट चाहिँ असन्तुष्ट भएर युवाहरूले मलाई लाग्छ त्यो चाहिँ हरकत गरिराखेका छन्। त्यसले ठिक ठाउँमा पुग्न दिँदैन चिजलाई, त्यसले हामीलाई अझ कमजोर बनाउँछ। यस्तो गैर जिम्मेवारी हरकत गर्नु मैले देख्दा उचित हुँदैन। हामी जम्मै जिम्मेवार हुनुपर्छ, संवेदनशील हुनुपर्छ, सबैले आफ्नो दायित्वलाई चाहिँ वहन गर्नुपर्छ। लोकतन्त्रमा अधिकारभन्दा पनि कर्तव्य महत्त्वपूर्ण कुरा हुन्छ। कर्तव्यको लागि कोही पनि तत्पर नहुने, यत्रतत्र अधिकार पद प्रतिष्ठा मात्रै आकाङ्क्षा गर्ने हो भनेदेखि लोकतन्त्र नै धरापमा पर्ने खतरा हुन्छ। म अपेक्षा गर्छु सबैले यस्तो कुरा गर्नबाट स्वयंलाई बचाउनेछन् र सुधारको बाटोतर्फ चाहिँ लाग्नेछन् उनीहरू।
जसरी मैले अर्को विषय जोड्न चाहे, अस्ति भर्खर दुर्गा प्रसाई रिहा हुनुभयो, त्यसपछि उहाँले केही समयपछि पत्रकार सम्मेलन गरेर उहाँले एउटा घोषणा गर्नुभयो, अब चाहिँ म पार्टी खोलेर अगाडि बढ्छु। यो विषयमा के छ धारणा डाक्टर साहब?
अब त्यो दल खोल्ने उहाँको अधिकार हो, दल खोल्ने सम्बन्धी अधिकारलाई उहाँले प्रयोग गर्नुभएकोमा मलाई केही पनि भन्नु छैन। यदि उहाँले मेरो कुरा सुन्नुहुन्छ भने उहाँ एउटा सफल व्यवसायी हो, उहाँ व्यवसायबाट उद्यमशीलतातर्फ लाग्नुपर्छ र त्यतातिर केन्द्रित हुनुपर्छ। मेरो रिकमेन्डेसन यो छ। उहाँलाई राजनीतिमै त्यत्रो रहर छ भने स्वतन्त्र उम्मेदवारको रूपमा भैरवमा गएर उम्मेदवारी दिनुहोस्, जिताएर ल्याउने ग्यारेन्टी मेरो हुन्छ।
उहाँलाई यही प्रश्न गर्दाखेरि उहाँले भन्नुभयो कि एउटा सांसद जितेर के हुन्छ भन्नुभयो उहाँले।
त एउटा दल खुलेरै पो त्यसो भने के हुन्छ, 150 दल अलरेडी यहाँ छन् त। त्यसकारण यो प्रतिबद्धताको प्रश्न हो। प्रतिबद्धता सहित जाने हो भनेदेखि अमरेश कुमार एउटा व्यक्ति होइन, हल्लाइराखेको छ त, एउटै व्यक्तिले पनि त हल्लाउँदो रहेछ नि त। त्यसकारण एउटैले केही गर्न सक्दैन भन्ने कुरा गलत हो। दलकै रूपमा पनि गयो त, माओवादी गयो के गर्यो त? अहिले काङ्ग्रेस एक नम्बरको दल छ, के तातो पानी लगायो त? एमाले नै के तातो पानी लगायो? त्यस कारणले यो त्यो प्रश्न त्यो होइन, एउटा आदर्शको बाटोमा ठोस गर्ने कि नगर्ने भन्ने मूलभूत प्रश्न हो। त्यतातिर गर्ने कि नगर्ने भनेर सोच्नुपर्छ। एउटा व्यक्तिले केही गर्न सक्छ कि सक्दैन भनेर सोच्नु मैले देख्दा असान्दर्भिक हुन्छ, त्यसरी सोच्नु उचित हुँदैन।
लोकेसन।
डाक्टर साहब, मेरो एउटा प्रश्न, जसरी दुर्गा प्रसाईले पत्रकार सम्मेलनमा 5 जना डाक्टर चाहिँ मसँग हुनुहुन्छ भन्दाखेरि तपाईँले त दुर्गा प्रसाईका धेरै कामहरू तपाईँ पुगेपछि सफल भएका छन्, तपाईँको सहभागी हुन्छ हुँदैन?
होइन, म त राजनीतिक रूपमा काहीँ पनि छैन, बौद्धिक रूपमा र एउटा मैत्रीपूर्ण हिसाबले सबैसँग छु म।
भन्नुको मतलब सल्लाहकारको रूपमा तपाईँ पनि रहन सक्ने सम्भावना देखिन्छ।
होइन, औपचारिक म काहीँ रहन्न, किनभने राजनीति भनेको एउटा बाटो हो, बौद्धिक भनेको अर्को बाटो हो। राजनीति र बौद्धिकको बिचमा लक्ष्मण रेखा हुनुपर्छ भन्ने मेरो मान्यता छ। बौद्धिकले विवेक प्रयोग गर्नुपर्छ, दलसँग जोडियो भने त लठेत भइहाल्यो नि, त्यसलाई झोले बौद्धिक भन्छन्। म कहाँ झोले हुन सक्छु र?
डाक्टर साहब, जसरी लिपुलेख लिम्पियाधुराको कुरा गरिरहँदाखेरि नि केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले नै नक्सा पारित गर्नुभएको थियो। एक किसिमले भन्ने हो भने त प्रधानमन्त्रीले हिम्मत गर्छन् कि यसपालि भन्ने जनमानसको गुनासो छ, तर तपाईँले के भन्नुभयो भने यो यात्रा नै क्यान्सल गर्नुपर्छ भन्ने अभिव्यक्ति दिइरहँदा एक किसिमको नैराश्यता हुँदैन नेपाली जनतामा?
होइन, त्यो गर्छु भनेर जान्छन् भने हाम्रो शुभकामना छ नि त। तर अहिलेसम्म नेपालका प्रधानमन्त्री परराष्ट्र मन्त्री विदेश जाँदाखेरि गुमाएर मात्रै आए अथवा के लिएर आए भन्ने कुरामा राष्ट्रलाई कहिले पनि विश्वासमा लिन सकेनन्। त्यस्तो बेलामा हामी त्यहाँ गएर उहाँ लुरुक्क पर्ने हो भनेदेखि त्यो गुमाउने कुरा हुन्छ। गुमाएर आउनुहोस् भन्न म सक्दिनँ।
साहब, जसरी उपसभामुखको कुराले गर्दा माहौल तातिरहेको बेलामा सेनालाई अलिकति सेना जस्तो कि सेना पार्टीहरूलाई चाहिँ प्रतिशोध साध्यो, सरकारले दम्ब देखायो, बहुमतको दम्ब देखायो भन्ने पनि छ। एक किसिमले खाली पान्नमा हस्ताक्षर गर्नु भनेको त्यो के खालको हो, अलिकति नेपाली जनताले बुझेका छैनन्, यसलाई बुझाइदिनुहोस् न पहिला।
किन नबुझ्ने? त्यो उनीहरूको दल हो, उनीहरूको दलमा आबद्ध सांसद, उनीहरूले जिताएर ल्याएका सांसद, उनीहरूको खुसी नि के नेपाली जनतालाई बुझ्ने यसमा के बाँकी छ?
जे गर्दा नि हुने भयो, जे गर्दा नि हुने भयो त बहुमतको दम्बमा।
मेरा हजुर होइन, जे अभ्यास त्यो छ नि त। साना दल भनेको त्यो नागरिक उन्मुक्ति पार्टी सानो दल होइन, चित्रबहादुर केसीको सानो दल होइन, अरू दलहरू साना होइनन्। सानाको पो कुन सा चरित्र छ र? परिवारवाद हाबी छैन त्यहाँ।
अब त्यही रेशम चौधरीको पार्टीको कुरा भने कहिले स्वास्नी प्रमुख कहिले बाबु प्रमुख, सानो दल भनेको त्यही होइन, जे गर्दा पनि हुन्छ सानाले चाहिँ के कसो हो भाइले कुरा नबुझेको मैले हो।
होइन एक हिसाबले भन्यो भने डाक्टर साहब प्रतिशोधका कुरा गर्छन् क्या अहिले, जसरी रवि लामिछानेको विषयमा उठ्यो होइन, अहिले जसरी कुलमानहरूको विषयमा उठ्यो, अहिले नयाँ काम गर्न खोज्नेलाई चाहिँ प्रतिशोध साधेको छन् सरकारको पक्षबाट भन्ने छ क्या, त्यही भएर मैले नबुझेको।
होइन, कुलमानको कुरा आयो भाइले होइन, अनि हितेन्द्रलाई पनि त माओवादी सरकारले हटाएको होइन त पोरपरार। कुलमानमाथि मात्रै प्रतिशोध हुने, हितेन्द्रमाथि प्रतिशोध, यो प्रश्नै मिल्दैन, त्यो स्थिति नै होइन। दलवालाले आफ्ना पालामा मनपर्दी गरेका छन्, जम्मैले गरेका छन्
भनेपछि अहिले राजसभाको विषय जसरी उपसभा के अरे सभापतिको कुरा छ त्यो पनि होइन, त्यसो भए त्यसलाई मान्न सकिन्न, प्रतिशोध मान्न सकिन्न रविको विषयमा।
होइन। त्यो त प्रतिशोध हो, तर उनले गल्ती गरेको छ कि छैन पनि त प्रश्न हो। जस्तो गगन थापाले भने नि त, त्यस्तो किसिमको चाहिँ सजाय त्यहाँ वहन गरिरहेका मान्छेहरू अनेक छन्, तर रवि लामिछानेको मात्रै आयो भने नि त गगन थापाले।
डाक्टर साहब, यो इन्दिरा राणा चाहिँ उपसभामुख रहिरह्यो भने चाहिँ संवैधानिक परिषदमा प्रधानमन्त्री अल्पमतमा पर्नुभयो र प्रधानमन्त्रीले जसरी संवैधानिक नियुक्ति हुन्थे त्यसमा आफ्नो हुइकम चलाउन सकेनन्, अर्थात् भनौँ न आफ्ना पार्टीका कार्यकर्तालाई त्यहाँ नियुक्त गर्न सकेनन्। त्यो मेन एजेन्डा लिएर सभामुखलाई हटाउन खोजिएको भन्ने बुझिएको छ। यसलाई चाहिँ कसरी बुझ्ने जनताले?
ल त्यो हो भने उपसभामुखले 5 जना दलालहरूलाई चाहिँ अमेरिकामा बेच्नको लागि पठाइएको भन्ने छ। त्यो चाहिँ के भएको विचार राम्रो, भयङ्कर राम्रो
भन्यो त्यो हो कि होइन? अब सांसदले उठाए मात्रै हो।
हो। त्यस कारणले पहिला त्यो निरूपण गर्नु पर्यो, उहाँले नै वक्तव्य जारी गर्नु पर्यो, त्यो हो कि होइन। त्यो हो भने उहाँलाई जति नै जेसुकै कारबाही गरे पनि मैले लेख्दाखेरि कम हुन्छ। त्यसकारण रासोपाले भन्नु पर्यो नि, त्यसमा चाहिँ जाँचबुझ समिति गठन गर्नु भन्नु पर्यो परेन। त्यो जान्न आँटे, बहुमत अल्पमत गर्न आँटे, हटाउन आँटे, सोझी महिला, जनजाति महिला, त्यसो भनेर समस्याको समाधान हुँदैन नि त।
त्यो 5 जना अमेरिकामा लगेको कुरा, बालिकालाई उता बेचेको कुरा भन्ने एक ठाउँमा छ, तर जसरी अहिले ठुला पार्टीहरूले जसरी खाली कागजमा हस्ताक्षर गरिरहन् नि, यसबाट चाहिँ त्यो पार्टीलाई एकछिन राख्ने हो भने चाहिँ संवैधानिक नियुक्तिहरू चाहिँ कब्जा गर्न सरकारले चालेको रणनीति हो भन्न सकिँदैन।
अनि किन भन्नु झुटो कुरा चाहिँ र अराजनीतिक कुरा किन गर्नु? राजनीति भनेको बहुमतको आधारमा शासन शोषण गर्ने संयन्त्र हो। यदि त्यो अनुपयुक्त हो भने नेपाली जनता भनिरहेछ शेरबहादुरले, प्रधानमन्त्री नहुनु भन्छन्, मलाई नै जितेर पठाउँछन्, के गर्नु? अब ओलीलाई पनि पटक पटक जितेर पठाउँछन्, झापाले पनि जितेर पठाउँछ, महाधिवेशन पनि जित्छन्। अब उनीहरू त्यहाँभित्र एक शब्द बोल्दैनन्। हामी यसमा के, उनीहरूको दल हो, त्यसरी नै गरेर आएका छन्, जनताबाट लाइसेन्स लिएका छन्। अब जनताले सोच्नु पर्यो, यस्तो कर्म हामी अब हुन दिँदैनौँ।
इन्दिरा राणा भनेको त एकदमै राम्रो व्यक्तित्व छवि भएको मान्छे, ग्लोबल्ली उहाँ अवार्डमा सम्मानित हुनुभएको छ। त्यस्तो मान्छे त्यो कार्य गर्यो होला त डाक्टर?
त्यो त हामी कसरी भन्न सक्छौँ? नेपालीमाथि विश्वास गर्न सकिँदैन।
सकिँदैन।
नेपालीहरूमाथि चाहिँ म भर गर्न सक्दिनँ, किनभने नेपालीहरू सबै डबल स्ट्यान्डर्डका हुन्छन्। पत्रकार हुँ भन्छन्, कहिलेकाहीँ पत्रकार नहुन्, समाजसेवी भन्छन्। यो कथा वाचन गर्ने कथावाचक पण्डितले त टाउकामा चाहिँ कन्ट्रासेप्टिभ बोकेर हिँड्दो रहेछ हरामी।
यो साँच्चीकै यदि उपसभामुखले ती 5 जनालाई बेचेको हो या भनौँ न अमेरिका पठाएको हो भने त राजसभाको भविष्य के देख्नुहुन्छ? राजसभाले जसरी जान्नेलाई छान्ने भनेको छ।
अब त्यो त फेरि रासोपाका खण्डिन्छन् होला, रासोपाका त खतरा छन्, अनि भाइहरू पनि फेरि गएर भाइरल बनाउने हुन, भाइहरू पनि उत्तिकै खतरा छ। हामीलाई किन बलिको बोको बनाउनुहुन्छ बाबु? सबै उस्तै हुन् नेपाली भनेका, आफ्नो ज्यान बचाउने हो अहिले। जस्तो हो इन्दिरा राणाले त्यो सिफारिस गरेको हो कि होइन? हो भने अब उनीहरूले त नाम नामेसी सहित आयो त, कहाँ कहाँको, धरानको, सुनसरीको, इटरीको 5 जनाको नामै आयो। ती मान्छेहरूले आफूलाई बेचेको हो कि होइन, किनेको कुरा आयो नि त यहाँ त। जस्तो भिजिट भिसामा पनि त्यही हो, भिजिट भिसामा मन्त्रीहरूमाथि मात्रै आक्रमण भयो। भिजिट भिसामा पैसा तिरी तिरिकन जानको लागि उनीहरू लालायित भएका हुन् कि होइनन्? हुन् भने त्यसको स्थिति के हो? त्यस्तो गर्न पाइने हो कि होइन? यी विषयवस्तुहरू हुन्। यी विषयवस्तुमा त हामी केन्द्रित छैनौँ।
हिजो गगन थापाले आफ्नै सरकार, आफ्नै पार्टीको सरकार चलाएको मान्छेलाई पनि नराम्रोसँग झपार्नुभयो। हिजो जापानमा मान्छे बेच्ने, मान्छे तस्करी गर्नेलाई त तपाईँहरूले उन्मुक्ति दिने, अहिले अमेरिकामा बेचेको बेला तपाईँ विखण्डा गर्ने, ठुला पार्टीले यसलाई डोमिनेट गरेको अथवा हेपेको अथवा साना दललाई उ गरेको भन्ने बुझिँदैन भनेर जसरी भन्नुभएको छ, यसलाई कसरी लिने?
हो, त्यसलाई हामीले चाहिँ गम्भीर रूपमा लिनु पर्यो, किनभने स्थिति त्यही नै, माथि पनि यही कुरा आयो। जापान भनेको त्यही हो होइन। अब हिजो राजदूतहरूले चाहिँ अस्ट्रेलियाको राजदूतले होस्, इजरायलको राजदूतले होस्, त्यही गरेको कुरा छ। अब फलस्वरूप हाम्रो विपिन जोशीका लागि हाम्रो राजदूतावासले केही पनि गर्न सकेन।
सकेन।
अब अर्को यो जीवी राई भन्ने चाहिँ मलेसियामा छ भन्छन्, त्यो मलेसियामा राजदूत पल्टेर बसेको फटा चाहिँ के गरेर बसेको छ त? कमसेकम यस्तो छ भन्सम्म त भनिदिनु पर्यो, भन्दैन उनीहरू, किनभने यो सबै मिलीभगतमा भइराखेको छ। अब हामी यसमा किन फस्ने बाबु? यिनीहरू एकै ड्याङ्गा मुला हुन्, यिनीहरू उस्तै मान्छे हुन्, यिनीहरूमध्ये अधिकांश दलाली गर्छन्, भिजिट भिसा गर्छन्, बेचबिखन गर्छन्। अझ के भनेका छन् भनेदेखि यो भिजिट भिसाको प्रकरण सुरु भयो नारायण काजीका पालामा, सबैभन्दा धेरै गए रवि लामिछानेका पालामा, बलिको बोको भयो रमेश लेखक त्यो बाहुनचरी, त्यस्तो मुला गरिबलाई किन लखेट्ने हो हामीले?
तर राजसभाले त मेन एजेन्डा नै बनाएको छ रमेश लेखकको राजीनामा माग्ने, रमेश लेखकले मान्छे बेच्यो 50 लाख लिएर भने नि।
होइन, त्यही त भनेको, तथ्याङ्कमा जाउँ न त, यसको जग बसेको छ भन्ने छ नारायण काजीको पालामा, सबभन्दा धेरै गए भनेको छ रवि लामिछानेको पालामा, त्यसको कन्टिन्युएसन भयो भनेको छ यो रमेश लेखकको पालामा। सत्य के हो त? जस्तो कुलिङ पिरियडमा, त्यो कुलिङ पिरियडमा एउटा बाहुनचरीलाई गरिबको बलिको बोको बनाए, त्यो गरेको कसले हो त? त्यो अपराध गर्ने मान्छे दण्डित हुने कि नहुने? राज्यको कानुन निर्माण गर्ने सम्बन्धी सर्वोच्च निकायको कागजमै जालसाजी हुन्छ भने यिनीहरूले देश त बेच्ने होइनन् कतै।
डाक्टर साहब, नयाँ आएका पार्टीहरूमा पनि उस्तै देखिन थाले मान्छेहरू भने यो देशको भविष्य चाहिँ के हुन्छ?
यो देशको भविष्य त अन्यल छ भन्नेमा हामीलाई चिन्ता छ। अब अहिले हाम्रो चाहिँ यो लिपुलेकको नाका खोलेर हाम्रो व्यापारिक भविष्य पनि सिद्ध्यायो भन्ने कुरा आयो। यो हिसाबले त चन्द्र शमशेरको पालातर्फ चाहिँ गयो, सबै व्यापार यताबाट हुन्थ्यो, चन्द्र शमशेरका पालामा आएर सिक्किमतिरको बाटो पनि खुल्यो।
अनि तपाईँले लिपुलेको कुरा निकाल्नुभयो, प्रधानमन्त्री चाहिँ सानो सानो विषयमा बिहान बिहानै फेसबुकमा स्ट्याटस लेख्ने मान्छे हुन्। देशको राष्ट्रियतामाथि यत्रो प्रश्न उठ्यो, प्रधानमन्त्री मौन हुनुहुन्छ, के भन्नुहुन्छ?
उहाँलाई त भ्रमण गर्न जानु छ, फेरि भ्रमण बोलाइदिएन भने उहाँलाई त भ्रमणसँग मतलब छ, देशसँग के मतलब छ यिनीहरूलाई?
हेर्नु त, प्रधानमन्त्रीले यसपालि आफ्नै सेनाको हेलिकप्टरमा भारतमा जान पाउने भनेर फेसबुकमा मजाले सेयर गरिराख्नु भएको छ, भिडियो बनाइराख्नु भएको छ। उहाँले त्यसलाई ठुलो विषय लिनुभएको नि।
आफ्नो सेनाको र उहाँकै होइन भने, यो देश प्रधानमन्त्रीको होइन, आफ्नै सेनाको भने के हो?
तर उहाँले यो विषयलाई ठुलो मान्नु भएको छ।
अनि त्यो त भ्रम हो बिचरा, अल्पशिक्षा भयङ्करी, उहाँहरूको सोचाइको जुन धरातल छ त्यो धरातलले उहाँहरूलाई त्योभन्दा बाहिर निस्किनै दिँदैन।
अहिलेका प्रधानमन्त्री जुन बेला नाकाबन्दी थियो एकदमै चर्चामा आउनु भएको थियो, उहाँको पपुलारिटी हाई हाई पनि भएको थियो। नाकाबन्दी विरुद्ध कोही लडेको छ भने केपी ओली लडेको छ भन्नुभएको थियो। यसपालि ठ्याक्कै संयोग मिलेको छ, उहाँ ठ्याक्कै भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यही बेला चीन र भारतले आफ्नो नाका सुरु गरेको छ व्यापार गर्ने भनेको, यो विषयमा उहाँले आफ्नो अडान राख्न सक्नुहोला त?
अडानै के छ र उहाँको? त्यो चाहिँ नाकाबन्दी इत्यादिको पनि त्यो चाहिँ प्रायोजित थियो, त्यो प्रोपोगेन्डा मात्र थियो, त्यो वास्तविक थिएन। थाहा नपाउने हामीहरू मूर्ख भएको मात्रै हो। वास्तवमा केपी ओली आफ्नो ठाउँमा दुरुस्त हुनुहुन्छ र पदका लागि यो सबै गर्नुहुन्छ। उहाँको राष्ट्रवाद नक्कली हो, उहाँको राष्ट्रिय अडान पनि नक्कली हो, पद सक्कली हो, तर हामीले नै उहाँलाई त्यो पदमा पुर्याइदिएका छौँ। जस्तो अहिले नै पनि भनौँ न, केपी ओली विरुद्धको जनमत होइन पाँच दलीय गठबन्धनको, उहाँ के आधारमा प्रधानमन्त्री? त्यो सब प्रचण्डले गर्दा भएको यही होइन। अब हामी योमा हुँदैनौँ। अब हतन पत्त रवि लामिछानेलाई भेट्न त्यहाँ पुग्यो होइन त प्रचण्ड। अब हिजो त रवि लामिछाने र प्रचण्डको बिचमा प्रतिस्पर्धा भन्ने थियो त निर्वाचन क्षेत्रमा, सकली कुरा चाहिँ के हो त?
हो। तर प्रचण्डले त उता भेटेर आइसकेपछि भन्नुभयो 84मा रविको मत बढ्यो, काङ्ग्रेस एमाले रविको राम्रो गरिदिइराख्नु भन्नुभयो।
अब त्यो त के कुरा भएर, किनभने पहिलो संविधान सभामा यी जम्मै एकातिर, माओवादी एकातिर गर्दाखेरि पनि माओवादीकै मत बढी थियो। अब अहिले माओवादी त्यहाँ पुगिराखेको छ। वर्षमानले भनेका छन् नि त 6 महिनामै रासोपा झन्डै झन्डै माओवादी सरह भयो भनेर। अब राजनीतिमा यस्तो त भइरहन्छ, हारिन्छ जितिन्छ, त्यसलाई खेलको नियम मान्नुपर्छ। त्यसबाट चाहिँ हौसिनु पनि हुँदैन, निरुत्साहित हुनु पनि हुँदैन।
सहज रूपमा लिनुपर्छ, राजनीति त्यस्तै हुन्छ।
डाक्टर साहब, नेपालको राजनीति त कस्तो भयो भने आफूमाथि सङ्कट आयो भने चाहिँ अर्काको फ्याट फाइल खोलिदिने, तर्साउने, मलाई चाहिँ समर्थन दे है, मलाई चाहिँ विश्वासको मत दे है भन्ने सम्म पुग्यो। हेर्नुहोस् त अहिले प्रधानमन्त्री उपेन्द्र यादव यसलाई कसरी बुझ्ने?
त्यो फाइल पनि अगाडि नबढ्ने भयो। हामीले बुझेका थियौँ त्यहाँ मारिएका मान्छे माओवादी हुन् भनेर। अब प्रचण्ड नै उपेन्द्रको विरुद्ध कारवाही गर्ने कुरामा सबैभन्दा बढी असन्तुष्ट छन् भनेपछि त्यो फाइल पनि अगाडि बढ्दैन। जसरी हिजो अग्नि सापकोटाको फाइल आयो त्यतिकै ड्रप भयो, यो पनि उठे जस्तो हुन्छ, सकिन्छ, चिन्ता मान्नु पर्दैन।
भनेपछि हत्या यो जति पनि अहिले फाइलहरू ओपन भए जस्ता भइरहेछन् यिनीहरू कुनै पनि गन्तव्यमा पुग्दैनन्,
त्यो त गन्तव्यमा नहुनु। जस्तो अब भुटानीको फाइल उठ्यो होइन, के भयो त?
त्यत्तिकै।
त्यही एउटा टोपबहादुर बिचरा गरिबलाई लगेर कोचिदिए, सिद्धो कुरा। त्यो त दलाल न हो। अब त्यो निर्णय गर्ने त बालकृष्ण खाँड हो, ऊ चाहिँ यस जुङ्गा यसो गरेर हिँडिरहेछ।
यसपालि चुनाव लड्ने भन्ने चर्चा छ उहाँको।
चुनाव लड्ने त जितेर आयो भने अब हामीले के भन्ने त? हाम्रो हातमा त केही पनि छैन, त्यो नहोला भन्नु पनि छैन
सांसद हुँदै संसदमा पनि जानुहुन्छ अनि तारिक भ्याउँदै अदालतमा पनि जानुहुन्छ उहाँ त।
होइन। त्यो गौण कुरा उहाँ गृहमन्त्री हुनुहुन्छ, उल्टो हामीलाई लगेर थुल्नुहुन्छ, अब के गर्ने? त्यसकारण मैले हिजोदेखि भनेको कुरा के भने प्रतिशोधमा नजाउँ हामीहरू। यदि यसरी प्रतिशोधमा जाने हो भने फेरि रवि लामिछाने बाहिर आउँछन्, गृहमन्त्री हुन्छन्, जगलटामा समातेर आर्जुला लगेर टोपबहादुरसँग राखिदिन्छन्, अनि त्यो बहादुरी हुन्छ त भने मैले।
होइन, काङ्ग्रेस एमालेमा पनि जसलाई अलिकति विश्वास गरिएको छ, युवा नेताहरूले केही गर्छन् भन्ने आशा देखेको छ, उहाँहरू पनि अहिले त सरकारको विरोध गरे जस्तो पनि गर्नुहुन्छ अनि विपक्षमा भएकाहरूलाई पनि अलिकति पेले जस्तो गर्नुहुन्छ। अब हिजो अस्ति गगन थापाले के भन्नुभयो भने पछिल्लो केही वर्ष राजनीति चाहिँ रवि लामिछाने र अर्को उहाँसँग बसेको पूर्व डिआइजी उहाँसँग खेलिरहेको छ, यो विषयबाट हामी बाहिर निस्किनु पर्यो भन्नुभएको छ। यो भन्ने मात्रै भयो तर सार्थक देखिएन नि।
होइन। अब गगन थापाकै कुरा गर्ने हो भने गगन थापा आफै पार्टीभित्र हस्ती राख्दैनन्, आफू शक्तिमा पनि छैनन्, एकजना निरीह व्यक्तिको रूपमा त्यहाँ छन्। त्यस्तो गरिबले योभन्दा बढी गर्नुपर्ने के त? कमसेकम एउटा सही आवाज त दिए नि त। यसको लागि म उनलाई धन्यवाद दिन्छु, सही आवाज भनेका छन्। यतिको आवाज त्यो सदनमा गगन थापा नबोल्दासम्म कसैले बोलेको थियो त आजसम्म?
बोलेको थिएन।
त्यसकारण यो सही कुरा गरेका छन्। युवालाई युवा पनि चाहने हामीहरू, अनि युवालाई चाहिँ प्रवर्धित पनि नगर्ने, उसलाई प्रेरित पनि नगर्ने।
अब सभापतिमा लड्ने भन्दै हुनुहुन्छ, तर प्रधानमन्त्रीले एमालेमा कोही युवै छैन, मैले यो ठाउँ छोड्थेँ तर कोही मान्छे छैन भन्नुभएको छ। एमालेभित्र साँच्चीकै कोही युवा छैन त्यस्तो जसले एमाले पार्टी हाँक्न सकोस्?
युवा भनेको सोच हो, सोचयुक्त युवाहरू छन्, तर सोचयुक्त युवाहरू छैनन्। तर जहाँसम्म केपी ओलीले त्यो भनेको कुरा हो, त्यो चाहिँ एउटा पाखण्डपूर्ण हो र एउटा बकवास हो, त्यस्तो कुराको केही अर्थ हुँदैन।
अब अहिले केपी ओली प्रधानमन्त्री भएको पनि झन् झन् 1.5 वर्ष पुग्न लागेको छ, उहाँको यो कार्यकाललाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ, कतिको उपलब्धि भयो?
उपलब्धिको हिसाबबाट हेर्ने हो भनेदेखि त वास्तवमा त्यो शून्य छ।
सुन्नु,
तर यसको एउटा कटु वास्तविकता चाहिँ के हो भने वास्तवमा मै प्रधानमन्त्री भए पनि उपलब्ध दिन सकिँदैन अहिले यो देशमा
स्थिति त्यो छ अहिले,
स्थिति। किनभने हाम्रो जुन जियोपोलिटिक्स छ, अब अहिले संसारको 1 नम्बर र 2 नम्बरको अर्थतन्त्र चीन र भारत हुँदैछन् निकट भविष्यमा। त्यत्रा ठुला देशको बिचमा रहेको हाम्रो देशसँग एउटा उद्योग छैन, एउटा उत्पादन छैन, सबै युवाहरू वैदेशिक रोजगारीमा छन्, अनि उपलब्धि के हुन्छ त?
विडम्बना भन्नुपर्छ। तर उहाँले त यो कार्यकाललाई चाहिँ एकदमै भयङ्करै गरे भन्नुभएको छ नि।
ठिक छ, त्यो त कतिवटा कल कारखाना खोले, कतिजनाले रोजगारी पाए, राजस्व कति बढ्यो, वैदेशिक ऋण घट्यो कि घटेन, व्यापार घाटा घट्यो कि घटेन, प्रति व्यक्ति आयो के भयो, त्यहाँबाट हेर्ने होला। हामी सबै मूर्ख छैनौँ नि त।
दैलेखमा फलाम खानी हुने भयो, किर्तिपुरमा रङ्गशाला बन्यो, झापामा भ्यू टावर बनाएको छ। उहाँले त प्रत्येक महिनाको दिन बिराएर पोस्ट गरेको गरे हुन्छ नि फेसबुकमा त।
ठिक छ, अब भ्यू टावरबाटै थाल्नु नि त, त्यो 2 अरबको भन्ने छ, इन्कम चाहिँ 6 लाख भयो अरे अस्ति जम्मा जम्मी। 2 अरबको ब्याज मात्रै जोड्यो भने कति आउनुपर्ने हो त? त्यसको के प्रयोजन हो त? अब अहिले त विवाद म के सुन्दैछु भने जुन ठाउँमा त्यो बनेको छ त्यो जग्गावालाले नै त्यो जग्गा फिर्ता लिन खोजिरहेको छ भने यो त भत्काउनु पर्ने भयो, अनि के फाइदा भयो त देशलाई?
हजुरले यस्तो भन्नुहुन्छ, उहाँ चाहिँ अब पहिलो त्यो धरा त्यो भ्यू टावर ओपनिङ भएको पहिलो महिना नै हजारौँले भिजिट गरिसकेको थियो, धरा त्यो भ्यू टावर हेर्नेको लाइन लागिरहेको अरे।
बुझे, त्यसबाट के पायौँ त हामीले?
साथो त केही पनि छैन।
हामीलाई त त्यो चाहियो नि त, हामीलाई त रोजगारी चाहियो, हामीलाई उद्योग चाहियो। बरु त्यो भ्यू टावरको सट्टा 7वटा प्रदेशमा प्रादेशिक तहको भयङ्करको एउटा एउटा हस्पिटल खोलिदिएको भए कमसेकम दिदीबहिनीहरूले प्रसव वेदना खपेर ज्यान त फाल्नुपर्ने थिएन।
त्यो एउटा उपलब्धिमूलक हुन्थ्यो। अथवा एउटा राम्रो चिनी कारखाना अथवा अर्को एउटा मल कारखाना, अहिले मल हाहाकार भन्ने छ, त्यो एउटा मल कारखाना खोलिदिएको भए आज किसानहरूले मल पाउँथ्यो। ओहो, केपी ओलीको पालामा खुलेको मल कारखाना, जस्तो राजाको पालामा यही एकाडेमीमा हामी जहाँ छौँ, राजाले होइन त अहिले उभिएर हामीले यति कुरा गर्न पायौँ नि त।
अब प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ, तपाईँले नेपालको राजनीतिलाई एकदमै नियालिराख्नु भएको छ। प्रधानमन्त्रीलाई सुझाव के छ यसपालि भ्रमणमा जाँदा यो यो गरेर आउनु भनेर?
होइन, मेरो सुझाव त नजानुहोस् भन्ने छ। अहिले भारतले र चीनले एकतर्फी रूपमा चाहिँ हाम्रो लिपुलेखको बाटो खोलेको भन्ने छ। योभन्दा ठुलो राष्ट्रिय क्षति अर्को हुन सक्दैन। व्यापार यो बाटोबाट भइदिएको भए हामीलाई थोरै भए पनि त्राण मिल्थ्यो। अब यो हुने बित्तिकै त उनीहरूले मलाई त रेलवे ट्र्याक खोल्छन् होला उताबाट।
त्यो लिपुलेख हाम्रो भनेर हामीले कसरी भन्ने? भारतको गभर्मेन्टले विज्ञप्ति निकाल्छ, त्यो औचित्यहीन कुरा हो, त्यो भूमि नेपालको होइन भन्छ।
यो त भाइले भारतको कुरा गरेको देखियो, तर हाम्रो एकजना परराष्ट्र मन्त्री थिए यहाँ, राजा महेन्द्रले एक बाकस सुनमा लिपुलेख बेचेको भनिसकेपछि किन भारतलाई टेकेको भाइले? आफ्नै परराष्ट्र मन्त्रीले राजाले यो बेचिसकेको भनिसकेको 10 वर्ष भइसक्यो, बेचिसकेको चिज कसरी हाम्रो हुन्छ?
अब लिपुलेख लिम्पियाधुरा चाहिँ केपी ओलीले फिर्ता ल्याउने कतिको सम्भावना देख्नुहुन्छ?
होइन, बेचिसकेको त उनकै क्याबिनेटको परराष्ट्र मन्त्रीले भनिसक्यो, कसरी फिर्ता ल्याउने, किन ल्याउने?
अनि हाम्रो भनेर चुच्चे नक्सा सार्वजनिक गर्नु भएको छ भने
त्यो त भन्नेहरूले चाहिँ प्रश्न पार्नु पर्यो। म त
के त चुच्चे नक्सा हटाउनु पर्यो, के त जमिन फिर्ता ल्याउनु पर्यो।
त्यो चाहिँ भन्नेहरूले भन्नु पर्यो। म त डकुमेन्टको आधारमा बोल्ने हो। नयाँ पत्रिकामा मैले महेन्द्रबहादुर पाण्डेको एउटा अन्तर्वार्ता पढेको थिएँ, त्यहाँ उनले के भनेको थियो भने राजा महेन्द्रले एक बाकस सुनमा धेरै पहिला यो बेचिसकेको भनेको छ उनले।
अब डाक्टर साहब यति बेला अब रूपन्देहीमा चुनावको माहौल झन् झनै तातिसकेको छ। अबको 100 दिनपछि सम्भवतः त्यहाँको रिजल्ट पनि आउला। अब राजसभा पनि एकदमै आफ्नो योग्य उम्मेदवार छान्नको लागि यति बेला रूपन्देहीमा ताती लागेको छ। आफ्ना 9 जना क्यान्डिडेटलाई जनतासँग घुलमिल हुन्छ या उहाँहरूको अन्तर्वार्ता लिएर हुन्छ या अब पैसै भन्नुहुन्छ भने 25 लाख खर्च गर्ने भनेर भनिसक्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यो त अब हामीले 25 लाख कसले खर्च गर्यो, उम्मेदवार को भयो, कसले जित्छ भन्ने कुरा चाहिँ प्रायोजित हल्ला हो, हामी त्यतातिर जानुहुन्न। हामीले भन्नुपर्ने कुरा चाहिँ के भने उपनिर्वाचन भनेको निर्वाचनको आँखीझ्याल हुन्छ। जसले जित्छ उपनिर्वाचन महानिर्वाचनमा त्यसैको अग्रता हुन्छ भन्ने त्यसको मान्यता हुन्छ। अब हामी पर्खेर हेरौँ कसले जित्छ। एले जित्यो भने महानिर्वाचनमा ए भनौँला, बीले जित्यो भने बीको सम्भावना बढ्यो भनौँला। अहिले नै हामीले त्यसो भन्न थाल्यौँ भने त्यो पक्ष पोषण हुन्छ, प्रायोजित हुन्छ, त्यो हन्डी खानेको झोले कुरा हुन्छ। झोले कुरा चाहिँ धेरै गरियो बाबु, अब गर्नु राम्रो हुँदैन।
अब एमाले काङ्ग्रेस नै उपचुनावमा रूपन्देहीको उपचुनावमा गठबन्धन गर्ने सम्मको गाईको सुनिएको छ। यस्तो भयो भने त अनि
होइन, जेसुकै गरौँ न, तर नतिजा हेरौँ न हामी। जस्तो गठबन्धन भयो र काङ्ग्रेस एमाले जित्यो भने भोलि पनि गठबन्धन हुनेछ, हार्यो भने गठबन्धनहरू पनि केही हुँदो रहेछ भन्ने हुन्छ।
गठबन्धन पनि आफ्नो बाटो लाग्छ तल।
अनि त्यस कारण त्यो हुन दिउँ न, पहिला पहिला निर्वाचन हुन दिउँ। अब जस्तो बालकृष्ण खाँडले जिते भने रूपन्देहीका जनता भ्रष्टाचारको भुटानी, नक्कली भुटानीको पक्षमा रहेछन् अथवा बालकृष्णमाथि अन्याय भएको रहेछ भन्ने बुद्धा रहेछन् भनेर बुझिन्छ। अब एमाले जित्यो भने, काङ्ग्रेसले जित्यो भने, रासोपाले जित्यो भने रवि लामिछानेमाथि किन कारवाही गरेको भन्ने अर्थ आउँछ। हो, यो सिनारियो हामीले भनिराख्ने हो। कसले जित्छ, कसले हार्छ, कसले जित्यो के हुन्छ, कसले जित्यो के भयो
होइन, संवैधानिक राजसंस्था फर्काउने चर्चा चलिरहेको बेलामा रूपन्देही भनेको त राप्रपाले जितेको ठाउँ हो। राप्रपाले आफ्नो त्यो विरासत जोगाउन सक्ला कि नसक्ला भन्ने पनि त प्रश्न उठेको छ नि।
होइन। त्यस्तो भयो भनेदेखि दीपक बोरालाई सम्झिउँला, ठिकै गरेको छ दीपक बोराले, छोराले पनि जितेछ, ओहो दीपक बोरा भनौँला, तर पहिला निर्वाचन त हुन दिउँ।
राम्रो काम गरेको रहेछ भन्नु
मैले त भनिरहेको छु दुर्गा प्रसाई त्यहाँ गएर भिड्नु, म प्रचार गर्न आउँछु भनिरहेको छु दुर्गा।
केही हुन्न, यति एक सिट जितेर केही पनि हुँदैन दुर्गा प्रसादले भन्नुभएको।
अब त्यसो भने अब जो अरू ठुल्ठुला दल छन् तिनीहरू भिडुन्, नतिजा पर्खेर हेरौँ, नतिजाको आधारमा भोलि चुनावी सर्वेक्षण पनि आउन दिउँ, त्यो पनि एउटा हाम्रो डिस्कसनको आधार हुन्छ, परिणामलाई आउन दिउँ, त्यो हुन्छ। तर फल्नाले जित्छ कि फल्नाले जितोस् भन्यो भने त त्यो झोले कुरा हुन्छ, त्यो हामीलाई सुहाउँदैन।
होइन, डाक्टर साहब त यति धेरै विद्वान हुनुहुन्छ, यति मजाले नेपालको राजनीति नियालिराख्नु भएको छ। तपाईँ चाहिँ चुनावमा उठ्ने केही तयारी गर्नु भएको छैन?
विद्वान भनिसकेपछि त्यो त विद्वानको क्षेत्र होइन नि, विद्वानलाई त राष्ट्रिय सभा छ नि, विद्वान पनि भन्ने। अनि चुनाव लड्न जा भनेपछि बलिको बोको बनाउन खोजेको भाइले झोले पत्रकार हो
राष्ट्रिय सभाले त कसरी विद्वान भन्ने, त पार्टीका कार्यकर्ता भर्ती गर्ने ठाउँमा
होइन? त्यही त भन्छु, राष्ट्रिय सभा त त्यस्ताका लागि थियो नि त। नेताहरूले आफ्नो स्वास्नी लगे, चुनाव हारेका लठुवाहरू गए, त्यो उनीहरूले दुरुपयोग गरे।
यो गलत हो भनेर चाहिँ चुनावद्वारा हामीले सन्देश दिनु पर्यो।
अहिले राष्ट्रिय सभामा को छन् भनेर कसै आम पब्लिकलाई सोध्ने भने 5 जना उसको नाम भन्न सक्नुहुन्न, त्यस्तो स्थिति छ अहिले राष्ट्रिय सभाको। कसरी विद्वान भन्नु?
त्यही त भनेको मैले भनिहालेँ, चुनाव हारेका लठुवाहरू, नेताका सालीहरू, स्वास्नीहरू, त्यस्ताको जागिर खाने भाँडो भयो राष्ट्रिय सभा। त्यो त हामी जस्ता मान्छे जाने, राउटे, अल्पसङ्ख्यक, बेपत्ता विस्थापित, अङ्गभङ्ग, शहीद पत्नीहरू, शहीद परिवारहरू, पढे लेखेका विद्वान बुद्धिजीवीहरू, परराष्ट्रविदहरू, अर्थविदहरूको लागि होइन त्यो, चुनाव हारेका लठुवाका लागि हो त्यो।
तर त्यही भइरह अहिले।
अब त्यसो हो भनेदेखि त अब उपाय केही पनि छैन। त्यस कारण हामीले आवाज दिनु पर्यो, यो गलत भयो।
डाक्टर साहब, अब अन्तिममा रवि लामिछानेको विषय जोड्छु थोरै। रवि लामिछाने रूपन्देही कारागारमा हुनुहुन्थ्यो, त्यहाँबाट नक्खो कारागार ल्याएको छ। राष्ट्रसभाले चाहिँ एक किसिमको यसलाई प्रगति नै ठानेको छ, किनभने जुन स्थिति रूपन्देहीमा थियो त्यो नक्खोमा आइसकेपछि केही सुधार भएको भन्ने छ। नक्खोमा आएपछि अब रवि लामिछाने खास के हुने हो? न्यायिक प्रणाली अलिक छिटो हुने हो कि प्रक्रिया के हो?
कसरी हुन्छ? एउटै जेल त हो नि, भूगोलको मात्रै त फरक हो, एउटै देश हो, एउटै अदालतले उनलाई दण्डित गरेको छ। नखुमा आउँदा छिटो हुने, भैरवमा ढिलो हुने भन्ने कुरा कसरी हुन्छ? केही पनि यसले फरक पर्दैन। खालि व्यक्तिगत रूपमा रवि लामिछानेलाई राहत मिल्छ, किनभने त्यो अत्यन्त गर्मिलो ठाउँ, यहाँ अलिकति शान्त हुन्छ, उनलाई अलिकति मनोगत रूपमा, मानसिक रूपमा शान्ति मिल्छ, बाँकी कुरा केही पनि हुँदैन।
भनेपछि राष्ट्रसभा प्रेमीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नक्खो कारागारमा ल्याउँदैमा उहाँको न्यायिक प्रक्रिया छिटो हुने होइन, उहाँको बसाइ मात्रै सहज हुने हो।
त्यो त प्रश्नै छ नि त, एउटै देश हो, एउटै देशको भिन्न भूगोल हो। अब भूगोल अनुसारको न्यायिक फैसला त हुन्न होला, भैरवामा एउटा फैसला, काठमाडौँमा अर्को फैसला त हुन्न होला। त्यस कारण यसले केही पनि फरक पार्दैन। तर उनको यहाँ आउने चाहिँ इच्छा थियो, सरकारले ल्याइदियो, सरकारलाई धन्यवाद छ, रवि लामिछानेको स्वास्थ्यको कामना छ, यति हो हामीले भन्ने।
अब हेर्नु त उहाँको पक्षमा हस्ताक्षर गर्ने झन्डै झन्डै 40 लाख 38 लाख नाघिसक्नुभयो। अब झन्डै झन्डै उताबाट कञ्चनबाट फेरि सुरु गर्नुभएको छ, 40 लाख नाग्यो भन्ने पनि गाईको सुनिएको छ। यत्रो जनताले 84मा राष्ट्रसभालाई भोट हाल्यो भने त ठुला पार्टीहरूको हालत के होला?
त्यो त पर्खेर हेर्नु न, चुनाव त पर्खेर हेर्नुपर्छ होइन। अब जतिले त्यहाँ हस्ताक्षर गरेका छन् त्यतिले नै हालेर त्यस्तै नतिजा आयो भने, आइसकेपछि भन्नु, अघि मैले भने नि, अहिले नै हामीले नतिजा निकालिदिनु हुँदैन, नतिजा आउन दिनु पर्यो नि।
अब रवि लामिछाने यति बेला जेलमा हुनुहुन्छ, रूपन्देहीको चुनावलाई एकदमै हेरिएको छ, रवि लामिछानेको भविष्य के छ भन्ने छ। तपाईँले अहिले राजसभाका उम्मेदवारहरूलाई हेर्नु भएको छ कि छैन? उहाँहरूको पद नाडी छाम्नु भएको छ कि छैन? कतिको बलियो, कतिको विद्वान हुनुहुन्छ उहाँ?
अब विद्वताको आधारमा त चुनावको नतिजा आउँछ भन्ने विद्वान हो भने त त्यो हारिहाल्छ डेफिनेटली। चुनाव सामान्यतया जो त्यो उच्च कुनै के फ्यास भन्ने छ नि, एकजना लेडी के नाम रे तिनी,
आशिका
होइन सदनभित्र
रोशनी कार्की?
होइन के अस्ति एकजना अग्रहरी कि के भन्ने लेडी थिइन् नि, कसरी बोल्थिन् ती?
ए त्यो हाम्रो एमालेको सांसद सभामुख भूमिका खेल्नु भएको।
हो त्यस्तो लेभलका मान्छेले जित्ने हो चुनाव। अब विद्वानले चुनाव जित्ने हो र? विद्वानले शासन गर्ने देश हो यो। केपी ओलीले कति पढाएको छ?
8 पास,
अनि शिक्षा मन्त्रीले
उहाँ झन् झन् 12 पास भन्ने सुनिएको त्यो पनि पुगेन।
के को 12-10 क्लास हो मेट्रिक, अर्थमन्त्रीले कति पढाएको छ? अनि विद्वानको के काम छ यहाँ?
शिक्षा मन्त्री त योभन्दा अगाडिको संसदमा अरूलाई चेतावनी दिने मान्छे हो नि, पढाइको कुरा गर्नुहुन्छ, मसँग तपाईँहरू कहाँ टेबल टक गर्न आउनुहोस् भन्ने मान्छे हो नि त, कहाँ मेट्रिक।
त्यसैले त उहाँले दिल्लीको कलकत्ता ल्याएर छ त होइन। त्यस कारणले यो पढाइबाट हुने कुरा होइन, चुनाव भनेको राजनीतिबाट हुने कुरा हो।
डाक्टर साहब,
जसले चाहिँ मनी माइन्ड मसल प्रयोग गर्छ संसदीय राजनीतिमा, त्यसले चुनाव जित्ने हो।
अब डाक्टर साहब अन्तिममा अब रूपन्देहीको चुनावमा आम पब्लिकलाई तपाईँलाई जसले धेरै विश्वास गर्नुहुन्छ, तपाईँको कुराहरू धेरै सुन्नुहुन्छ, यो उपचुनावमा चाहिँ रूपन्देहीका जनताले चाहिँ के गर्नुपर्छ त्यो बताइदिनु। अब
अब यो सबैलाई निहालेर हेर्ने र यसमा विवेक पुर्याउने हामीले भन्ने यति हो। यही गर भनेपछि त पक्षपोषण भइहाल्यो नि, हामीले त्यो काम गर्नु हुँदैन। हाम्रा लागि सबै दल समान हुन्, सबै नेताहरू समान हुन्, सबै जनताहरू जनार्दन हुन्। तर अहिलेसम्मको हाम्रो आचरणले हामीले दुःख पायौँ, हामीले गलत प्रतिनिधि छान्यौँ भन्ने व्यवहारले देखाएको छ। सही प्रतिनिधि छनौट गर्नेतर्फ सद्विवेक आओस् रूपन्देहीका जनतालाई र त्यो अनुसारको नतिजा त्यहाँबाट आओस्, मैले भन्ने यति हो।
पार्टी जुनसुकै होस् राम्रो क्यान्डिडेटले जितोस्।
पार्टी राम्रो नराम्रो भन्ने त हुँदै हुँदैन, ती मध्येको एउटालाई छान्ने हो।
होइन, त्यो त नराम्रा मध्येबाट राम्रो छान्ने हो, राम्रा मध्येबाट अति राम्रो त छान्ने प्रणाली त होइन। शेरबहादुरले भनेकै छ नि, के गर्नु, जनताले जहिले पनि जिताउँछन्, प्रधानमन्त्री त हुनै पर्यो होइन। अब केपी ओली सबभन्दा धेरै मत ल्याएर जितेको हामीले रिस गरेर हुन्छ र? हाइएस्ट मत ल्याउने केपी ओली हुन्, हामीले रिस गरेर त हुँदैन। अब राष्ट्रिय महाधिवेशन पो उनीहरूको, भीमरावल जस्तो भाइले पढे लेखेको विद्वान भनेको छैन, भीमरावल पढे लेखेको विद्वान होइन, हेर त बिचरा 1% भोट पाएन उसले, पार्टी नै छोड्नु पर्यो लास्टमा। कसै एकजनाले के गरेको यो भन्यो त त्यस्ता मान्छे बस्ने देश हो यो।
उहाँको पक्षमा त कोही पनि देखिएन
एकजना बोलेन, दलभित्रबाट बोलेन। अब अहिले ईश्वर पोखरेल, विद्या भण्डारी छटपटिन्छन्, हेर त्यत्रो प्रतिभालाई ड्यामेज गराउँदाखेरि उनीहरू कहाँ थिए?
अहिले उहाँहरू पनि त अस्तित्व डाउन हुने स्थिति आयो अहिले।
अब उनीहरू पनि सकिन्छन्। अर्को सकिँदा रमिता हेर्ने हो भने, म कुटिँदाखेरि भाइ रमिता हेर्ने भने अर्कोले भाइलाई गोद्दैन भोलि। हाम्रो देश भनेको त्यस्तो हो, अर्कालाई सकेर आफू रमाइलो मान्ने देश हो यो। जिउँदै नारीलाई जलाएर आनन्द मान्ने देश हो यो, त्यस्तो देश हो नि त यो। अनि त्यस्ताका सन्तानले न्याय गर्न सक्छन् भन्ने कुरा, ऊ प्रवीण जोशी बिचरा त्यस्तो हुँदा,
विपिन जोशी।
विपिन जोशी त्यस्तो हुँदाखेरि उसलाई रेस्क्यु गर्न उनकी आमाले जानु पर्यो। हेर त यत्रो तिरे सरकार छ यहाँ।
डाक्टर साहब, यो परराष्ट्र मन्त्री यति विदेश भ्रमणमा गर्नेमा उहाँको धेरै चर्चा आउँछ, उहाँसँग जानु भएन नि त, खै पहल गर्दैन, म पनि तपाईँहरूसँगै जान्छु, तपाईँहरूको दुःखमा म पनि सामेल हुन्छु भन्नु भएन नि त।
अब जसलाई एउटा नेताको स्वास्नी भएको आधारमा परराष्ट्र मन्त्री बनाइएको छ, त्यस्ताबाट पनि केही कुरा आशा गर्नु भनेको मूर्खता होइन भाइ।
विद्वान डाक्टर आर्जु राणा भन्नुहुन्छ उहाँलाई।
होइन हो, तर उहाँको क्षेत्र मनोविद हो नि त, उहाँ विद्वान हो, पढे लेखेको, अङ्ग्रेजी बोल्न पनि जान्नुहुन्छ, उच्च सम्भ्रान्त परिवारको पनि हो, तर परराष्ट्रविद होइन। विजय पाण्डेले भने जस्तो नेपालीहरू जम्मै कुरा जान्दछन् तर आफ्नो कुरा जान्दैनन्।
जान्दैन
भाइलाई सबै कुरा आउँछ तर पत्रकारिता आउँदैन। हाम्रो त्यस्तो देश हो। मेरो रिकमेन्डेसन के भने पत्रकारले पत्रकार हुनु पर्यो, परराष्ट्रविदले परराष्ट्र मन्त्रीले परराष्ट्रविद हुनु पर्यो, तर उल्टो छ यहाँ।
आफ्नो विषयमा
यस, त्यस कारणले उनी जान्दछन्, मनोविद हुन्, अङ्ग्रेजी बोल्न पनि जान्दछन्, राम्री पनि देखिन्छन्, त्यो कुरा मैले माने। तर त्यो सुन्दरता त ब्युटी कन्टेस्टमा पो भाग काम दिन्छ त। परराष्ट्र मन्त्री सुन्दर भए पनि के न, लु भारतको वित्त मन्त्रीको अनुहार देखेको छ भाइले? एउटा मेकअप नगर्ने मैले देखेको संसारको एकमात्र नेता उनी हो। खोइ त केही फरक परेको छैन। भारत अहिले चौथो अर्थतन्त्र हुँदैछ भनेपछि मेकअपले कुनै पनि देश राम्रो हुने त होइन रहेछ नि त। त्यस कारणले विषयगत ज्ञाता हुनु पर्यो। मलाई भनौँ न, म चाहिँ इतिहासविद मानिन्छु होइन, अब मलाई अर्थमन्त्री बनाइदियो भने कसरी चलाउने त मैले त्यो? तर विष्णु पौडेलले लज्जा बोधै छैन, पढाइ छ 7 क्लास, हुरे अर्थमन्त्री।
3-4 चोटि भइसक्नुभयो।
अब 7 चोटि त प्रधानमन्त्री भइसके भने 3-4 चोटि त कमै छ नि भाइ।
ओके, हस् डाक्टर साहब, धन्यवाद।
ल धन्यवाद। कम्युनिटीका तर्फबाट साथीहरूले जसरी आफ्नो विचार उच्चतम भावनाका साथ व्यक्त गर्नुभएको छ, तपाईँहरूको ल्याकत त्यहाँ देखा परेको छ, त्यसबाट म अत्यन्त प्रभावित भएको छु। किनभने यो अध्ययन र अध्यापनको जुन सिलसिला छ, विद्याको परम्पराबाट हेऱ्यो भने हामी त्यसै पनि अलिकति पछाडि छौँ। विज्ञान र प्रविधिमा त हामी धेरै नै पछाडि छौँ। त्यसको प्रयोग गर्नमा मात्रै पनि हामी चुकिरहेको सबैले देखि नै रहेको एउटा यस्तो स्थिति छ। तथापि समुदायगत रूपमा जे प्रयास जसरी प्रस्तोताहरूको मैले सुने, म चकित भएँ क्या, यति राम्रो प्रस्तुति पनि हाम्रो देशमा हुँदो रहेछ भन्ने जस्तो लाग्यो मलाई। सबैको 101। हाम्रो कुमारजीले चाहिँ जुन यो साधन स्रोतको रोयल्टी सम्बन्धी जे जति विषय लिएर आउनुभयो, हाम्रो ताराजीले र अन्य मित्रहरूले पनि जसरी आफ्नो ज्ञानमा गहिरो पकड देखाउनु भयो, म वास्तवमा छक्क परेँ। र अन्त्यमा त हाम्रो यो अन्तिम जो वक्ता हुनुहुन्थ्यो निर्मला घिसिङ, उहाँले सङ्गीतको माध्यमबाट तामाङ समुदायको भावनालाई व्यक्त गर्ने विधिलाई जुन संवेदनशीलताका साथ उहाँले कङ्क्रिटाइज गर्नुभयो, त्यसले मेरो मन छोएको छ। किनभने सबै जातिहरूमा सबै भाषाका मानिसहरूले आफ्नो मर्म धर्म भावनाहरू बोकेका हुन्छन् र व्यक्त गर्छन्। तर त्यो विविधताले गर्दाखेरि जसो 123 थियो हाम्रो गएको वर्षको गणनामा 68मा हाम्रो भाषा अहिले 24 भएको छ, प्लस डाक्टर ताराले भन्नुहुन्छ प्लस 6-8 भएको छ, अहिले 32 चाहिँ आइडेन्टिफाई भएको छ हाम्रो भाषा।
132 भाषाहरू हामीसँग छन्, 126, 154 होइन, अब 6 त नयाँ पत्ता लागेको छ नि त पछि,
124 124 होइन, त्यो अहिले 78लाई मान्दाखेरि 124
एउटा छ होइन, त्यो चाहिँ हो, तर नयाँ फाइन्डिङ्स भन्छन् क्या यता भाषाविदहरू। अनि अब जाति 123 भनियो, 142 भयो अहिले।
142।
यो बढ्दै जान्छ, यो घट्दैन, यो बढ्दै नै जान्छ। यो मेरो विचारमा 200 जति हुन्छ होला, किनभने भर्खरै मैले एउटा मगरको आइडेन्टिफिकेसन के अरे क्लासिफिकेसन देखिरहेको थिएँ सोसियल मिडियामा, 42 थरी मगरहरू भनिएको थियो। नेवारहरूको 702 त आइडेन्टिफाई भइसकेको छ, 702। कम्प्लिकेटेड छ नि त, यसलाई व्यवस्थापन गर्नुपर्ने कुरा पनि त्यतिकै कम्प्लिकेटेड छ, तर यो नगरी नभएको छ। हाम्रो चुनौती चाहिँ त्यो छ र यसलाई लिएर चाहिँ जुन किसिमको एउटा भावना अहिले उत्पन्न भइरहेछ त्यसलाई व्यवस्थापन नगरिकन भएको छैन। दलहरूले पहिचानको भावना, आत्मनिर्णयको भावना, स्वशासनको भावना, सङ्घीयताको भावना समेत पनि सतहमा मात्रै ल्याइदिए, तर त्यो अनुसार व्यवस्थापन गर्नुपर्ने कुरामा उनीहरू एकदमै पर भागे। फलस्वरूप न पहिचानको ग्यारेन्टी भयो, न आत्मनिर्णयको कुरा हुन सक्यो, न सङ्घीयताको नै व्यवस्थित व्यवस्थापन चाहिँ गर्न सकियो। असरल एउटा विषय मात्रै ल्याइयो अनि असन्तुष्टि मात्रै छरियो भने जस्तो भइराखेको छ। यो ठुलो चुनौती अहिले पनि भइरहेछ, किनभने हाम्रो अधिकांश बजेटको जुन स्रोत हो, अहिले कुमारजीले जसरी भन्नुभएको छ त्यो रोयल्टीको यता बजेटबाट हेऱ्यो भने 60% चाहिँ हाम्रो तलब भत्तामै जान्छ, र 40% मध्ये हाम्रो 19% ब्याजमा जान्छ, रह्यो 20%। मैले भाग लगाइदिएको छु, 20 मध्ये 10 चुहाट र कमिसनमा जान्छ, रह्यो 10। हामी 10% बजेटबाट विकास हुन्छ भनेर आँ गरेर बसेका छौँ। 100 वर्षमा पनि हुँदैन। विकास गर्ने भने यो 60लाई घटाएर 30मा ल्याउनु पर्यो। त्यसका वे आउट छन् फेरि हाम्रा। जस्तो सङ्घीयतामा गएका छौँ, समन्वय जिल्ला समन्वय समिति किन चाहियो त हामीलाई? 42वटा दूतावासहरू छन्, त्यसलाई 50% घटाइदिए हुन्छ। 18वटा युनिभर्सिटीहरू छन्, त्यसलाई 5वटा पारिदिए भइहाल्छ। कति पैसा चाहियो? 10 वर्षैमा हामी समृद्ध हुन्छौँ, विकास पनि गर्न सक्छौँ, तर हामी त्यो बाटोमा छैनौँ, किन जम्मैलाई खानु परेको छ। कसले खान्छ त भन्दा आसेपासेले। त्यसपछि हामी पछि परेका छौँ, मूल मुद्दाबाट हामी पन्छिएका छौँ। मैले देख्दाखेरि समस्याको जड यो हो। अब मलाई योभन्दा बढी समय छैन। फेरि एकपल्ट हाम्रो विष्णु निष्णु थिङजीलाई समस्या त हुन्छ नि, उहाँको नाम विष्णु थियो, सिर्जनाजी परीक्षा नियन्त्रण कार्यालयमा आउँदाखेरि निस्नु भयो, के गर्नुहुन्छ अब? त्यो विष्णुलाई निस्नु पनि गराउन सक्नु भएन, कम्प्लिकेटेड छ। एसएलसीको फेऱ्यो भने किन फेरिस भन्छ, लोकसेवा गयो भने किन केरमेट भन्छ। त्यो गर्दा गर्दै मान्छेको उमेर 60 हुन्छ। धेरै कुराहरू मनमा थिए, समय छैन। मौकाको लागि धन्यवाद भन्छु र कार्यक्रमलाई यो प्रमाणपत्र वितरणपछि स्थगन गर्नेतिर जाँदैछौँ। अब सिर्जना पाखरिन, ल राम्रो प्रस्तुतिको लागि प्रमाणपत्र पनि प्राप्त छ, बधाई छ।
सिर्जना पाखरिन, मकर बहादुर तामाङ,
मकरजी ब्याङ्कर हुनुहुँदो रहेछ, हामीलाई पनि कहिलेकाहीँ अलिक सस्तो ब्याज दिनु होला, बधाई छ।
डाक्टर बालकृष्ण बल,
बालकी ओहो डाक्टर साहेब, यस्तो ठुलो मान्छेलाई यो दिन पाएँ, धन्य छ मलाई, बधाई छ सर। ल ल है ल कुमार, ल मेरो नजिकको मित्र, कस्तो प्रसन्नता हो आज।
अब कुमार यात्रु,
ल
यसै गरी डाक्टर तारामणि राई,
ल ल ताराजी कस्तो राम्रो प्रस्तुत गर्नुभयो, यङ मान्छे, बधाई छ।
अब निर्मला घिसिङ।
निर्मला ल आउनु, कस्तो राम्रो, ल रियली ब्युटिफुल प्रेजेन्टेसन, बधाई छ है। ल ल
ल धन्यवाद छ सबैजनालाई।
ल ल
हामीलाई समयले चापिरहेछ, त्यसैले म फटाफट अगाडि बढ्न चाहन्छु।
म चाहिँ तल गएको होइन, सरी बाबु।
अबको प्यानल छलफल छ आज।